बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन फेरि पनि परमेश्वरको उपस्थिति र उहाँको अनुग्रहबाट अगाडि बढ्दै परमेश्वरको राज्यलाई घोषणा गर्दै उहाँको महिमामा जानको निम्ति हामी सबैजना तयार भएका छौँ। अनि आजको दिनमा चाहिँ येशू ख्रीष्टको पुनरागमनको विषयमा लिकन, प्रभुको दोस्रो आगमनको विषयलाई लिकन हामी थोरै सत्यताको विषयमा छलफल गर्नेछौँ। किनभने आजको दिन हरेक मण्डलीमा, हरेक विश्वासीको हृदयमा आउँदै गरेको प्रश्न, खोइ त हाम्रो परमेश्वरको आगमन, हाम्रो परमेश्वरको आगमन कहिले हुन्छ, आफूले आफूलाई कहिलेसम्म हामीले तयारी गरिकन राख्नुपर्ने भन्ने धेरैवटा प्रश्नहरू छ र धेरैजना यसै कारणले गर्दा पनि आफ्नो विश्वासबाट भड्किएको, परिस्थितिहरूबाट भड्किएको हामी देख्न पाउँदछौँ। येशू ख्रीष्टको आगमनको विषयमा धेरैवटा मानिसहरूका विचारहरू छन्, कसैले के भन्छ, कसैले के भन्छ। अनि त्यसो गर्दै गर्दाखेरि अनि एउटा विश्वासीलाई चाहिँ उसलाई दोमनका कुराहरू हुँदै गरेको छ। येशूको आगमनको लागि बाइबलले चाहिँ के भन्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, एक दिन जब येशू आफ्ना चेलाहरूसँग हुनुहुन्थ्यो अनि उहाँले एउटा महान सत्यतालाई घोषणा गर्नको निम्ति परमेश्वरले आफ्ना चेलाहरूलाई छुट्टै ठाउँमा लानुभयो भनिकन यूहन्नाको पुस्तक 14 अध्यायको 3 उहाँले यसरी बोल्नुभएको छ, म फेरि आउनेछु। उहाँले यो बाचा, यो वचनलाई, यो प्रतिज्ञालाई तपाईँ र मेरो बीचमा राख्नुभयो अनि यो चेलाहरूसँग उहाँले बोल्नुभयो। अनि आज जसरी उहाँले चेलाहरूसँग बोल्नुभयो, आज पनि यो वचनको सामर्थ्य, वचनको शक्ति र वचनको अभ्यास त्यति नै शक्तिशाली, त्यति नै जीवित र त्यति नै सत्य छ भनिकन बाइबलले हामीलाई बताउँदछ। बाइबलमा धेरै ठाउँमा ख्रीष्टको पुनरागमनको विषयमा स्पष्टतामा रूपमा बताइएको हामी देख्न पाउँदछौँ। विशेष गरी प्रकाशको पुस्तक 22 अध्याय जसको 12 तपाईँले गएर हेर्नुभयो भने येशूले भन्नुभएको छ, हेर म चाँडै आउनेछु, मेरो प्रतिफल मेरो साथमा छ, जसको काम अनुसार म त्यसलाई दिनेछु भनिकन प्रभुले बोल्नुभएको छ। आज हामी यही सन्देशको गहिरालाई बुझ्ने प्रयास गर्नेछौँ। संसारमा भइरहेका घटनाहरू, विशेष गरी युद्धका कुराहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ, महामारीका कुराहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ, भूकम्पका कुरालाई हेर्न सक्नुहुन्छ, अनैतिकताका कुराहरू, झुटा धर्मगुरुहरूका कुराहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ, मानिसहरूको बीचमा प्रेम सेलाएर गएको कुरालाई तपाईँले देख्न पाउनुहुन्छ। अनि यी सबै के हो त भन्दा यो चाहिँ बाइबलको भविष्यवाणी हो। जो मत्तीको पुस्तक 24 अध्यायमा तपाईँ जानुहुन्छ भने येशूले स्पष्ट रूपमा अन्तिम समयका चिन्हहरू बताउनु भयो। आज पनि ती सबै कुरा हाम्रो आँखाको अगाडि घटि नै रहेका छन्। तर मुख्य प्रश्न चाहिँ के हो त भन्दा के हामी तयार छौँ? आज तपाईँले याद गर्नुपर्ने, बाइबलमा हामी धेरैलाई थाहा छ, युद्धहरू हुँदै गर्दा अब दोस्रो आगमन हुन लाग्यो भन्छ, महामारी हुँदै गर्दा ख्रीष्टको दोस्रो आगमन नजिक छ भन्छ, भूकम्प हुनै लाग्दा ख्रीष्टको दोस्रो आगमन नजिक छ भन्छ। यो चाहिँ बाइबलको आज्ञा हो, बाइबलले दिएको प्रतिज्ञा हो, बाइबलमा गरेका अगमवाणीहरू हो। मेरो प्रिय मित्र, जब जब यी लडाइँहरूका कुराहरू सुनिन्छ, यी महामारीका कुरा सुनिन्छ, जताततै अनैतिकता र झुटका कुराहरू सुनिन्छ, अझ विशेष गरी झुटा धर्मगुरुहरू, झुटा अगमवक्ताहरू, झुटा प्रचारकहरू चारैतिर फैलिएको तपाईँले देख्नुहुन्छ। अनि मेरो प्रिय मित्र, यो चाहिँ अन्तिम दिनको सङ्केतको एउटा महत्त्वपूर्ण चिन्हहरू हो भनिकन बाइबलले बताएको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आज धेरै मानिसहरूको सोच अनुसार, धेरै मानिसले भने जस्तै गरिकन कि ख्रीष्टको आगमन टाढा छ, ख्रीष्टको आगमन टाढा छ, अहिले हुँदैन। त्यसकारण धेरै मानिस पापमा, अधर्मतामा, झुटमा, व्यभिचारमा, अशुद्धतामा जिउँदै गरेका छन्। तर बाइबलले भन्छ प्रभुको दिन त चोर जस्तै गरी आउनेछ भनिकन पहिलो थेसलोनिकी 5:2 बताएको छ। त्यसकारण हामीले समयको सङ्केतहरूलाई चाहिँ कहिले पनि व्यवस्था गर्नु हुँदैन। मेरो प्रिय मित्र, येशूले भन्नुभएको छ म आउनेछु, उहाँ आउनेछु भने चाहिँ उहाँले आउँछु नै भन्नुभएपछि आउनु नै हुनेछ। यो चाहिँ वचनको आज्ञा हो। अनि उहाँ कसरी आउनुहुन्छ त भन्दा चोर आए जस्तै गरी भनेको छ। भन्नुको अर्थ चाहिँ झट्टै गरिकन, कोही व्यक्तिले थाहा नपाउने गरिकन कुन घडी आउँछ भनेर उसले चाहिँ त्यसमा तयारी बस्नै सक्दैन। त्यस्तो परिस्थितिमा चोरले आइकन अनि घर फोडेर लैजान्छ। त्यसरी नै परमेश्वरको आगमन पनि झट्टै हुनेछ भन्ने कुरालाई विशेष गरी हामीले जान्नुपर्छ आज। त्यसै कारण हामी तयारी हुनु जरुरी छ मेरो प्रिय मित्र। ख्रीष्टको दोस्रो आगमनको निम्ति, येशूको दोस्रो आगमनको निम्ति आफूले आफूलाई तयार पार्नु सबैभन्दा महत्त्वपूर्ण कुराहरू हामीले बुझ्नुपर्छ भनेर मलाई विश्वास लाग्दछ। अनि विशेष गरी बाइबलमा प्रकाशको पुस्तक 1 अध्यायको 7 पनि तपाईँले गएर हेर्नुभयो भनेदेखि चाहिँ यहाँ विभिन्न प्रकारका ऐतिहासिक घटनाहरूद्वारा हामी हेर्न सक्छौँ, अनि विभिन्न प्रकारका अगमवाणीहरूद्वारा त्यो कुरालाई देख्न सक्छौँ। अनि यो चाहिँ गोप्यमा लुकाएर राखिएको घटना पनि होइन, किनभने यहाँ चाहिँ प्रष्ट रूपमा बताइएको छ कि येशू आउनुहुनेछ। येशूले भन्नुभयो, जसरी बिजुली पूर्वबाट चम्केर पश्चिमसम्म देखिन्छ त्यसरी नै मान्छेको पुत्रको आगमन पनि हुनेछ भनिकनलाई मत्तीको पुस्तक 24 अध्यायको 27 बताएको हामी थाहा गर्न सक्छौँ। त्यसै दिनहरूमा मृतकहरू ख्रीष्टमा उठाइ लगिनेछन् र जीवित विश्वासीहरू उहाँसँग भेट्नलाई आकाशमा उचालिनेछन् भनिकन पनि बाइबलमा लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो थेसलोनिकी 4:16 अनि 17 हामीलाई बताएका यी महत्त्वपूर्ण कुरालाई हामीले कहिले पनि अनदेखा गर्नु हुँदैन। अनि तपाईँको जीवनमा प्रभुले जे कुरालाई बोल्नुभएको छ, जे कुरालाई घोषणा गर्नुभएको छ, त्यसको लागि आफू तयार रहनुपर्छ भन्ने कुरालाई हामीले विचार गर्नुपर्छ। तर जो तयार छैन त्यो दिन, त्यो समय, त्यो घडी चाहिँ त्यो व्यक्तिको लागि दुःख र पछुतोको दिन हुनेछ। त्यो दिन चाहिँ त्यो व्यक्तिको लागि न्यायको दिन हुनेछ, किनभने उसले आफूले आफूलाई तयार राखेन। जस्तै उदाहरणको लागि तपाईँ स्कुल जानुहुन्छ, टिचरले तपाईँलाई अनायासै एक्जाम लिइदिनु भयो भने तपाईँलाई के हुन्छ? किन तपाईँ त्यसको कुनै पनि तयारी हुँदैन, पढेको हुँदैन, अनि एक्जाम दिँदै गर्दा के हुन्छ? एक्जाममा पास हुने सम्भावना एकदम कम हुन्छ। तर जो व्यक्तिले चाहिँ ऊ निरन्तर दैनिक रूपमा उसको अध्ययन राम्रो छ, ऊ हरेक दिन नै तयार रहन्छ, उसले आफ्नो पढेका कुरालाई ठिक ठिकसँग उसले काम गर्छ, उसका होमवर्कहरू ठिक गरिरहेको छ, उसको कार्ययोजनालाई ठिक बनाइरहेको छ भने टिचरले जुनै दिन एक्जाम लिए तापनि उसलाई त्यो घडी अचम्म लाग्दैन, किनभने ऊ तयार भएको हुन्छ। त्यसै गरी नै परमेश्वरले पनि आफ्नो आगमनको विषयमा यसरी बोल्नु भएको छ, तिमीहरू तयार रहो, तिमीहरू जागा रहो, किनभने मानिसको पुत्र मानिसले नचिताएको दिनमा आउनेछन् भनिकन लेख्नु भएको छ। आज धेरै मानिसहरू, धर्महरू, विश्वासीहरू पनि केवल ख्रीष्टमा विश्वास गर्नेहरूले मात्रै छुटकारा पाउँछन् भन्ने कुराहरूमा अल्झिरहेको हामी देख्न पाउँदछौँ। अनि ख्रीष्टमा विश्वास गरिसकेपछि सबै कुरा फरक पुरा हुन्छ भनेर उनीहरू पापमा जिउँदै गरेको, अधर्ममा जिउँदै गरेको हामी देख्न पाउँदछौँ। तपाईँलाई थाहा छ, येशूले भन्नुभएको छ, म नै बाटो, सत्य अनि जीवन हुँ भनेर भन्नुभएको छ यूहन्ना 14:6 भने आजको दिन तपाईँले यूहन्ना 14:6 आफ्नो जीवनमा पुरा गर्नुपर्छ। उहाँले भन्दै गरेको म नै बाटो, सत्य र जीवन हुँ भन्नुभयो, अनि हामीले उहाँलाई पछ्याए पुग्छ, उहाँलाई विश्वास गरे पुग्छ भन्न खोजेको होइन मेरो प्रिय मित्र। उहाँ चाहिँ बाटो हुनुहुन्छ अनि बाटोलाई चाहिँ पछ्याउनुपर्छ। उहाँ सत्य हुनुहुन्छ, सत्यलाई चाहिँ पालन गर्नुपर्छ। उहाँ चाहिँ जीवन हुनुहुन्छ अनि जीवनलाई चाहिँ आफूले स्वीकार गर्नुपर्छ मेरो प्रिय मित्र। जबसम्म त्यो बाटोमा हिँड्दैनौँ, त्यो सत्यलाई पछ्याउँदैनौँ, त्यो जीवनलाई स्वीकार गर्दैनौँ भने नि मेरो प्रिय मित्र, तपाईँ र मेरो निम्ति उद्धार असम्भव हुन जान्छ। उहाँ हाम्रो निम्ति उद्धारकर्ता हुनुहुन्छ मेरो प्रिय मित्र, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि उहाँ चाहिँ तपाईँ र मलाई अनन्तताको राज्यमा लानको निम्ति परमेश्वरले आफ्नो अनुग्रह र कृपालाई पनि खडा गर्नुभएको छ। यसको अर्थ यो होइन तपाईँ पाप र अधर्ममा जिउँदै गर्दा तपाईँको उद्धार र मुक्ति सम्भव छ। मेरो प्रिय मित्र, अधार्मिकता र पाप परमेश्वरको राज्यमा टिक्न सक्दैन। बाइबलले यही नै भन्नुभएको छ। वचनले भन्दछ उहाँ पवित्र हुनुहुन्छ अनि उहाँका आराधकहरू पनि पवित्र हुनुपर्छ, उहाँलाई पुज्नेहरू पनि पवित्र हुनुपर्छ भनिकन वचनले बोल्दछ। किनभने पवित्रता बिना न कसैले उहाँलाई देख्छ, न कोही उहाँको उपस्थितिमा जान सक्छ। त्यसकारण मेरो प्रिय मित्र, ख्रीष्टको दोस्रो आगमन नजिक हुँदै गर्दा हामीले हाम्रो आत्मिक जीवनलाई गहिराइमा जाँच्नुपर्ने हुन्छ। के म उहाँको प्रेममा चलिरहेको छु? के मैले उहाँका आज्ञाहरूलाई पालन गर्दैछु? के म पश्चातापको जीवन बिताइरहेको छु? बाइबलले बारम्बार चेतावनी दिएको छ, जुन बेला तिमीहरू सोच्दैनौ त्यही बेला मान्छेको पुत्र आउनुहुनेछ भनिकन चाहिँ बाइबलले हामीलाई बताएको छ। लुका 12:40 हामीले प्रष्ट रूपमा बताएको छ। त्यसकारण सतर्क रहनुपर्ने, प्रार्थनामा लागिरहनु पर्ने, आफ्नो दिनचर्यालाई मिलाउनु पर्ने एउटा बाइबलको आज्ञा हो। त्यसकारण यस संसारले हामीलाई भरमा पार्न खोज्छ मेरो प्रिय मित्र। धेरैपल्ट पैसाको नाममा, कतिपल्ट नामको रूपमा, कतिपल्ट पदको रूपमा, कतिपल्ट सुख र सुविधाहरूको रूपमा शैतानले हामीलाई बन्धनमा पारिदिन्छ। तर यी सबै चिजहरू त मेरो प्रिय मित्र अस्थायी हुन्, यी सन्तोष दिन सक्ने कुराहरू होइनन् मेरो प्रिय मित्र। तर ख्रीष्टमा मात्रै साँचो शान्ति र जीवन छ भन्ने कुरा तपाईँ र मैले बुझ्नु पर्दछ। यसको अर्थ यो होइन पैसा कमाउनु पर्दैन, पैसा चाहिँदैन भन्न खोजेको होइन। तपाईँले पैसाको निम्ति अनन्तताको कुरालाई कहिले पनि छोड्नु हुँदैन। नामको निम्ति, पदको निम्ति, सुख सुविधाको निम्ति तपाईँले अनन्तताको कुरालाई कहिले पनि छोड्नु हुँदैन। यो चाहिँ बाइबलको आज्ञा हो। यदि आज तपाईँको जीवनमा तपाईँ गम्भीर पापहरूमा हुनुहुन्छ, नराम्रा पापहरूमा हुनुहुन्छ, तपाईमा पश्चाताप छैन भनेदेखि यो चाहिँ तपाईँको जीवनमा खतराको सङ्केत हो मेरो प्रिय मित्र। तपाईँ पाप गर्दै हुनुहुन्छ, व्यभिचारमा जिउँदै हुनुहुन्छ, अशुद्धतामा जिउँदै हुनुहुन्छ, तरै पनि तपाईँको हृदयले तपाईँलाई दोस्याउँदैन भने तपाईँ डरलाग्दो अवस्थामा हुनुहुन्छ मेरो प्रिय मित्र। किनभने दोस्रो आगमनले तपाईँलाई बचाउन सक्दैन, दोस्रो आगमनले तपाईँको उद्धारलाई लान सक्दैन। त्यसकारण आजको दिन आफूले आफूलाई एकचोटि विचार गरेर हेर्नुहोस्, तपाईँले गल्ती गर्नुभएको छ। किनभने बाइबलले भन्छ पाप नगर्ने कोही पनि छैन, हरेकले पाप गरेको छ। तर जसले पाप गरेको छ र पश्चाताप गर्छ भनेदेखि त्यसले अनन्ततालाई भेट्दछ भनेर बाइबलले भन्छ। उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ मेरो प्रिय मित्र, उहाँ तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। त्यसकारण अब धेरै समय छैन। संसारका गतिविधिहरूलाई तपाईँले हेर्नुभयो भने, संसारका कार्यहरूलाई तपाईँले हेर्नुभयो भने यहाँनिर लडाइँ छ, यहाँनिर झगडा छ, यहाँनिर युद्ध छ, यहाँनिर दुश्मनीका कुराहरू छ, यहाँनिर अधार्मिक नेताहरूको त्यहाँनिर खडा भएको कुरा देख्छौँ। यहाँनिर विशेष गरी मण्डलीमा पास्टर अगुवाहरू पनि एकदमै धूर्त भएको, दुष्ट प्रकारको स्वभाव भएका कुराहरू हामी देख्छौँ। धेरै झुटा अगमवक्ताहरू खडा भएका देख्छौँ। अनि यो के हो त भन्दा यो चाहिँ अन्तिम दिनको सङ्कटको पनि निकटका कुराहरू हो मेरो प्रिय मित्र। अन्तिम दिनमा यस्ता कुराहरू हुनेछन् भनेर लेखेको हामी पाउँदछौँ। आज मण्डली के को निम्ति जिउँदैछ? रुपियाँ पैसाको निम्ति। पास्टर अगुवा के को निम्ति जिउँदैछ? मान इज्जतको निम्ति। तपाईँले सबै कुरा देख्नुहुन्छ। फेरि यसको अर्थ चाहिँ यो होइन हामी कसैलाई दोस्याउँदैछौँ। मैले भन्न खोजेको चाहिँ यति हो, यो चाहिँ ख्रीष्टको दोस्रो आगमनको सङ्केत हो मेरो प्रिय मित्र। किनभने बाइबलको अन्तिम दिनहरूमा हुने कुरा चाहिँ के भन्दा झुटा अगमवक्ताहरू खडा हुनेछन् अनि उनीहरूले चाहिँ के त भन्दा परमेश्वरको शक्तिलाई, परमेश्वरको भक्तिलाई भन्दा पनि रुपियाँ पैसालाई र आफ्नो पेटलाई बढी प्रेम गर्नेछन् भन्ने कुरा लेख्न पाउँदछौँ। संसारमा तपाईँले हेर्न सक्नुहुन्छ लडाइँहरू एकदमै धेरै भइरहेको छ। आजका दिनहरूमा युद्धहरू बढेको कुरा हामी देख्न पाउँछौँ। इजरायल र प्यालेस्टाइन बिचको द्वन्द्वहरू तपाईँले देख्न पाउनुहुन्छ। कोभिड महामारीको कारणले धेरै कुराहरू अन्यलमा परेको, अस्तव्यस्त भएको कुराहरू तपाईँले देख्न पाउनुहुन्छ। यी सबै कुरा नि मेरो प्रियमित्र ख्रीष्टको दोस्रो आगमनका सङ्केतहरूका मध्ये एक भागहरू हुन्। त्यसकारण मेरो प्रियमित्र ख्रीष्ट फेरि आउने दिन नजिकै छ, परमेश्वरको दोस्रो आगमन नजिकै छ भनिकन बाइबलले भन्दछ। म चाहन्छु तपाईँ त्यो दिनको निम्ति खुसी साथ भन्न सक्नु भएको होस्, म मेरो परमेश्वर आउँदै गर्दा तयार छु। किनभने प्रकाशको पुस्तक 22 अध्यायको 20 हामीलाई यही कुरा बताएको छ, तिमीहरू तयार रहनुपर्छ, प्रभुको आगमनको लागि आफूले आफूलाई तयार पार्नुपर्छ। हामीले आत्मिकी निन्द्राबाट उठ्नुपर्छ, आत्मिकी दुर्बलताबाट हामी जाग्नुपर्छ, आत्मिकी भोगबाट हामी चाहिँ तृप्त हुनुपर्छ। किनभने हाम्रो प्रार्थनाको जीवन बलियो छैन भनेदेखि, हाम्रो प्रार्थनाको जीवन शक्तिशाली छैन भनेदेखि, हामी वचनको गहिराइमा छैनौँ भनेदेखि, पवित्र आत्माको अगुवाईमा चल्दैनौँ भनेदेखि हामी हार्छौँ। तर मेरो प्रिय मित्र, तपाईँको प्रार्थनाको जीवन एकदम बलियो छ, वचन अध्ययनहरू राम्रो छ, पवित्र आत्मासँगको अगुवाई हिँडाइ राम्रो छ, एउटा अर्कासँग प्रेममा चल्दै हुनुहुन्छ, मण्डलीमा सहभागिताहरू बढाउँदै हुनुहुन्छ है, बप्तिस्माद्वारा नयाँ जीवनको मार्गमा तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँ असल बाटोमा हुनुहुन्छ। बाइबलले हामीलाई यही नै कुरा बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, सुसमाचार प्रचार गर्ने एउटा महान अवसरहरू छ। किनभने तपाईँले जुन वचनलाई पाउनुभएको छ र ख्रीष्टको दोस्रो आगमनलाई तपाईँले थाहा गर्नुभएको छ, अब परमेश्वरको राज्य नजिकै छ। उहाँको निम्ति आफूले आफूलाई तयार पार्नुहोस्, उहाँको पुनर्आगमनको निम्ति, उहाँको दोस्रो आगमनको निम्ति आफूले आफूलाई तयार गर्नुहोस्। किनभने मेरो प्रिय मित्र, यो केवल चेतावनी होइन, येशूले तपाईँलाई चाहिँ झुक्क्याउनु भएको कुरा मात्र होइन, यो सत्यता हो। अनि वचनले भनेको छ तपाईँलाई आशिष दिन्छु भनेको छ, वचनले तपाईँलाई आशिष पनि पाउनु भएको छ। तपाईँको जीवनबाट भूतहरू भाग्नेछन् भन्नुभएको छ, तपाईँको जीवनबाट भूत पनि भागेको छ। अब उहाँले म दोस्रोचोटि आउँछु र म तिमीहरूलाई संसारमाबाट उठाइ लान्छु भन्नुभएको छ, उहाँले त्यो पनि गर्नुहुनेछ। तर यति मात्र हो मेरो प्रिय मित्र, उहाँ बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ अनि उहाँ जीवन हुनुहुन्छ। बाटोको अर्थ हिँड्नुपर्छ, सत्यको अर्थ पालन गर्नुपर्छ, जीवनको अर्थ तपाईँ त्यससँग जिउन सक्नुपर्छ। यदि जिउनु भएन, हिँड्नु भएन र पालन गर्नु भएन भने मेरो प्रिय मित्र, त्यो चाहिँ तपाईँ र मेरो निम्ति सबैभन्दा डरलाग्दो हुनसक्छ। त्यसकारण हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको लागि आफूले आफूलाई तयार गर्नुपर्छ। जब ख्रीष्टले भन्नुभयो म मेरो पिताको घरमा जाँदैछु, म तिमीहरूको लागि एकदमै ठुलो ठाउँ, एकदमै सामर्थ्य ठाउँहरू, एकदमै आनन्दित ठाउँहरूलाई तयार गर्नेछु अनि म फेरि पनि तिमीहरूलाई लिन आउनेछु भनिकन प्रकाश 21:1 हामीलाई भनेको कुरा हामी थाहा पाउँछौँ। त्यो दिन नजिकै छ मेरो प्रिय मित्र। आँखा खोल्नुहोस्, हृदयलाई खोल्नुहोस्, उहाँको आवाजलाई सुन्नुहोस् र आफ्नो निर्णय गर्नुहोस्। म येशू ख्रीष्टमा का बढ्नेछु, म येशू ख्रीष्टलाई विश्वास गर्नेछु, उहाँका आज्ञा र प्रतिज्ञाहरूलाई पालन गर्नेछु र म मेरो परमेश्वरको महिमा गर्नेछु भन्ने कुरालाई तपाईँले आफ्नो जीवनमा पुरा गर्नुपर्छ भन्ने कुरालाई म आजको दिन हजुरको बिचमा घोषणा गर्न चाहन्छु। मेरो प्रिय मित्र, यो वचन त्यति धेरै तपाईँको निम्ति शक्तिशाली नहोला, त्यति धेरै तपाईँको निम्ति एउटा प्रेरणादायक नहोला, तर मेरो प्रिय मित्र, यो वचन चाहिँ सत्यको वचन हो, यो जीवित येशूको वचन हो। अनि उहाँले दिएका प्रतिज्ञाहरूलाई आज तपाईँले सम्झिनुहोस्, किनभने हामी यति धेरै अधर्ममा, यति धेरै पापमा डुबिरहेका छौँ कि हामीले परमेश्वरको उपस्थितिलाई, उहाँको आगमनलाई बिर्सिरहेका छौँ। तपाईँको परिवारलाई, तपाईँको साथीहरूलाई, तपाईँको छिमेकीहरूलाई पनि यो सत्यतामा ल्याउनु खाँचो छ। येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेमको उपस्थितिमा तपाईँ जानको निम्ति तपाईँले पनि उहाँलाई प्रेम गर्नुपर्ने हुन्छ। त्यसकारण आफूले आफूलाई तयार पार्नुहोस् प्रभुको महिमाको निम्ति अनि प्रभुको अनुग्रहको निम्ति। मेरो प्रिय मित्र, तपाईँ ख्रीष्टसँग हुनुहुन्छ, ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। त्यसकारण जसले ख्रीष्टलाई प्रेम गर्दछ त्यसले सबै परिस्थितिहरूलाई विजय पाउँछ। बाइबलले यही नै लेखेको छ। त्यसकारण आजको दिनमा संसारका कुराहरूलाई हेर्नुहोस्, हस्पिटलमा जाँदै गर्दा मानिसहरूको दुर्बलतालाई हेर्नुहोस्, संसारका विभिन्न प्रकारले अब शक्तिशाली राष्ट्रहरू पनि पतनको मार्गमा जाँदै गरेकोलाई हेर्नुहोस्। तपाईँको दिनहरूमा अब तपाईँले हेर्नुहोस्, मूल्यवृद्धि यति धेरै बढ्दैछ। अब धेरै विज्ञहरूको भनाइअनुसार अब छिट्टै नै संसारमा महामारीले अनि भोकमरीले राज्य गर्नेछ भन्ने कुरालाई हामी सुन्न पाउँदछौँ। अनि सबै कुराको अर्थ चाहिँ यति नै हो, ख्रीष्टको आगमनको लागि देश संसार तयार हुँदैछ। ख्रीष्टको आगमनको लागि संसारले परिस्थितिहरूलाई मिलाउँदैछ। अनि मेरो प्रिय मित्र, तपाईँ र मैले पनि आफूले आफूलाई तयार गर्नुपर्छ। मेरो प्रिय मित्र, अर्को कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ ख्रीष्टको आगमन अलि ढिला होला, तर मेरो प्रिय मित्र, हामी संसारबाट बिदा हुने दिन नजिकै छ कि। गएकै हप्ताहरूमा पनि हामीले हेऱ्यौँ, एउटा प्लेन एक्सिडेन्टमा धेरै मानिसहरू, लगभग 400 मानिसहरूले त्यहाँनिर आफ्नो ज्यानलाई गुमाउनु पर्यो। उहाँहरूको निम्ति त दोस्रो आगमन त्यही नै भयो नि, किन अब उहाँले पश्चाताप गर्ने समय छैन, उहाँहरूले मिलाउने समय त्यहाँनिर छैन। संसारमा भूकम्पमा परेर कति मानिस, एक्सिडेन्टमा परेर कतिजना मानिसहरू, अकाल मृत्युहरूद्वारा मानिसहरू चाहिँ मरिरहेको हामी देख्न पाउँदछौँ। अब उहाँहरूको लागि त्यही नै दोस्रो आगमनको एउटा लक्षण भइदियो मेरो प्रिय मित्र, किनभने उहाँहरूको निम्ति अब मिलाउने समय छैन, पश्चाताप गर्ने समय छैन, बनाउने समय छैन, किनभने उहाँ संसारबाट बिदा हुनुभयो। हामीले पनि आफूले आफूलाई तयार गर्नुपर्ने होला। प्रभुको आगमन अझै केही वर्षपछि होला, अथवा अझै सयौँ वर्ष पनि लाग्ला, अथवा केही हप्तामा होला, तर हामीलाई थाहा छैन। तर पनि एउटा कुरा हामी थाहा गर्न सक्छौँ, मेरो आयु त निश्चित छ, म त यो संसारमा निश्चित समयको लागि छु, कुन घडी के हुने कसैलाई पनि थाहा छैन। त्यसकारण आफ्नो जीवनहरूलाई मिलाउन थाल्नुहोस्, आफ्नो परिस्थितिहरूलाई मिलाउन थाल्नुहोस्, आफ्नो परिवारहरूलाई प्रभुमा हुर्काउन थाल्नुहोस्। मण्डलीलाई तपाईँले हेर्नुहोस्, मण्डलीमा धेरैवटा कुराहरूमा यति धेरै असत्यता र अधार्मिकताको बाटोहरू चल्दै गरेको छ। म र मेरो भनिकन एउटा मण्डलीले अर्को मण्डलीलाई प्रेम नगर्ने कुराहरू सुरु भएको छ, एउटा विश्वासीले अर्को विश्वासीलाई प्रेम नगर्ने कुराहरू सुरु भएको छ। मण्डली आफूले आफूले यो मेरो मण्डली हो, तेरो मण्डली हो भन्ने कुरामा एउटा द्वन्द्व चलिरहेको हामी देख्न पाउँदछौँ। वास्तवमा मण्डली त परमेश्वरको हुनुपर्ने हो, विश्वासी त परमेश्वरको हुनुपर्ने हो। संसारमा भएका जतिसुकै मण्डली भए तापनि त्यो मण्डलीका हामी आफै दाजुभाइहरू हौँ। यो मण्डली हाम्रो होइन, यो मण्डलीमा भएका कुनै पनि कुरा मेरो अथवा तेरो भन्ने कुराहरू होइन, यो त परमेश्वरको हो। अनि परमेश्वरको कुरा परमेश्वरलाई अर्पण गरिकन अगाडि बढ्नुपर्ने। तर आजको दिनलाई हेर्नुहोस् त, यहाँनिर लडाइँ र झगडा छ। हे दाजुभाइ भाइको बिचमा यहाँनिर अन्तर्द्वन्द्व भइरहेको छ, एउटाले अर्कालाई मार्ने र काट्ने परिस्थितिहरू बन्दै गरेको छ। अनि यो के भएको त भन्दा दोस्रो तिमोथीको पुस्तक 3 अध्याय जसको 1 देखि 5 सम्म गएर तपाईँले हेर्नुभयो भने आखिरी दिनमा यस्तै हुनेछ भनेर लेखेको छ। मानिसहरू आफूले आफूलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, अहङ्कारी हुने, घमण्डी हुने कुराहरू त्यहाँनिर बताएको छ। अनि यो चाहिँ आखिरी दिनको चिन्ह हो मेरो प्रिय मित्र। त्यसकारण तपाईँ त्यो चिन्हको नजदिकमा हुनुहुन्छ, आफूले आफूलाई एकचोटि विचार गर्नुहोस्, तपाईँ त्यही परिस्थितिमा हुनुहुन्छ। अनि कतिजना विदेशमा हुनुहुन्छ होला, परमेश्वरको वचनलाई सिक्न पाउनुहुन्न होला, कतिपल्ट मण्डलीका अगुवा पास्टरसँग तपाईँको राम्रो सम्बन्ध नभइरहला, किनभने टाढा दूरीको कारणले गर्दा। तर म उत्साह दिन चाहन्छु, यस वचनले तपाईँलाई उत्साह दिनेछ। आफ्नो जीवनलाई मिलाउन थाल्नुहोस्, तपाईँ बाइबल अध्ययन गर्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस् अनि आफ्ना पापहरूलाई स्वीकार गर्दै प्रभुको राज्यको निम्ति आफूले आफूलाई तयार गर्नुहोस्। यसले तपाईँलाई विजय तुल्याउनेछ, यसले तपाईँलाई सामर्थ्य तुल्याउनेछ र शक्तिशाली बनाउनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभुको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। अनि तपाईँको दिनको तयारीको निम्ति आफूले आफूलाई तयार पार्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। हामी संसारमा छौँ, शरीरमा छौँ। संसारले हामीलाई संसारमै खिच्छ, शरीरले हामीलाई संसारमै खिच्छ, शरीरले हामीलाई पापमै खिच्छ, तर आत्मा, पवित्र आत्मा तपाईँले हामीलाई स्वर्गतिर खिच्नुहुन्छ। त्यसकारण तपाईँका छोराछोरीको बिचमा आज तपाईँको आत्मालाई म घोषणा गर्छु, उहाँलाई अगुवाई दिनुहोस्, उहाँलाई पवित्रता दिनुहोस्, उहाँलाई शुद्धता दिनुहोस्, ताकि तपाईँको महिमाद्वारा भएर जिउनलाई आफ्ना छोराछोरीलाई आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। पिता परमेश्वर अनुग्रह गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै यो समय अनि तयारीको समय हो। आफूले आफूलाई तयार पार्नुहोस्। परमेश्वरको आगमनको नजदिक आउँदै गर्दा तपाईँ ख्रीष्टको उपस्थितिमा जानुपर्ने हुन्छ। 10 कन्याको दृष्टान्त हामी सबैलाई थाहा छ। 5जना छोडिए, 5जना लगिए। हामी छोडिने मध्येका होइनौँ, तर उठाइ लगिने मध्येका हुनुपर्छ। त्यसको लागि आफूलाई तयार गर्नुहोला। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भनेदेखि एक लाइक अनि एक कमेन्ट गरिदिनु होला, किनभने तपाईँले गरेको लाइक र कमेन्टले यो भिडियो अझै धेरै मानिसहरूको बिचमा पुग्नेछ र उहाँहरू पनि आशिष हुनुहुनेछ। मेरो प्रिय मित्र, जीवन, परिस्थिति र आशिष परमेश्वरको हातमा छ। स्वर्गले तपाईँको बिचमा काम गर्छ अनि स्वर्गद्वारा तपाईँको जीवनको निम्ति एउटा सन्देश यो हो। अनि यो सन्देशलाई तपाईँले धेरैभन्दा धेरै मानिसहरूसँग फैलाउनु होला। एउटा सुसमाचारको माध्यम बन्नेछ, कारण बन्नेछ र अरू मानिसहरू पनि आशिष हुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। अनि विशेष गरी बेथेल भवन मर्मत।
को लागि तपाईले गर्नुभएको प्रार्थनाको लागि र तपाईले उठाउनुभएका खोल्नुभएका मुठीहरूको लागि तपाईलाई धेरै धन्यवाद दिन चाहे। परमेश्वरले तपाईहरुको परिवारमा, सेवकाईमा, काममा प्रशस्त मात्रामा आशिष गर्नुभएको होस् र जो जतिले प्रार्थना गर्दै हुनुहुन्छ उहाँहरूलाई परमेश्वरले हजार गुणा बढी गरिकन वृद्धि दिनुभएको होस् र उहाँहरूको जीवनबाट प्रभुको महिमा भएको होस्। साथै तपाईहरुका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल कमेन्टमा अनि तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।